हे शनिदेव, तपाईँ किन यति धेरै आक्रोशित हुनुभएको? यो मनुष्यले के गल्ती गरे भन्नुहोस् शनिदेव, म सबै समाधान गर्छु। बस यति धेरै आक्रोशित नहुनु। तपाईँ भन्नुहुन्छ भने म महाभारतको युद्धमा पनि गएर लड्न तयार छु, हजुरकै पुत्र कर्णको साइड लिएर। भगवान्, बस यति धेरै आक्रोशित नहुनु प्लिज। ओइ, के गरेर बसेको? घाम ताप्दै बसेको। गर्मी भने जा बाहिर फ्यान लगाइदिएको छु मैले। के रे?
वाउ!
खोइ कहाँ छ, कहाँ छ? आयो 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 आयो। हे मेरो पहिलो र आखिरी माया, अब मलाई मिठो हावा देऊ है त। यो गर्मीबाट अब मलाई छुटकारा मिल्ने भयो, शीतल हावा देऊ।
What?
इतनी खुसी, इतनी खुसी। शनिदेव,
के भयो फेरि?
अब तपाईँको आक्रोशले पनि मलाई केही हुनेवाला छैन, किनकि मेरो माया मसित छ। हँ? फेरि किन गर्मी भयो? अरे लाइनै गएछ भने छ्या, कस्तो होला? कसको फोन आयो फेरि? हेलो।
हेलो बेबी, के गर्दैछौ?
अँ, बसिरहेको छु यहाँ घाम तापेर।
भेट्न आऊ न मेरो घरमा।
ए आउँदिनँ म, किन आउनु?
म एक्लै छु।
के गर्नु त म एक्लै भए?
रमाइलो गर्नुपर्छ क्या बेबी।
ए।
छ्या, कस्तो क्या तिमी?
मैले मेरो पहिलो र आखिरी माया भेटिसकेँ। अब बेला बेला भेट्न आऊ भेट्न आऊ भनेर फोन गर्ने होइन। हराक।
बेबी को भेट्यो?
यस्तो गर्मी भेट्न आऊ, एक्लै छु भन्छ।
मलाई धोका दियो।
एक्लै बसे बसोस् न त। यस लाइन आयो। मेरो माया, अब मलाई मिठो हावा देऊ त।
गर्मीमा काम लाग्ने table fan, table fan, table फ्यानले दिने चिसो हावा, चिसो हावा, हग्दा मुत्दा सुत्दा उठ्दा चिसो हावा। Table fan, table fan.
ह्या, कसले फ्यान बन्द गर्यो फेरि? मैले बन्द गरेको। किन बन्द गर्नुभएको? दिनभरि रातभरि फ्यान खोलेर कति बिल उठ्यो थाहा छ तँलाई? उठ्यो बिल? एक महिनाको 1 लाख। अनि कसरी सकिन्छ? कहाँ लान लागेको त्यो फ्यान? टोइलेटमा। तल राख। टोइलेटमा लान्छु। ल खाजा खा। ए खाँदिनँ म यो। खा न खा, भोलिदेखि खाजा भात दिन्न क्या म। अब उब्रेको थियो भात, अनि के खेर फाल्नु भनेर त्यही खाजा खाइदिउँ भनेर नि। होइन, भात त ठिक छ कि मासु कसले दिन्छ यार? के रे? अनि मासु त तँलाई मनपर्छ होइन र? हरेक खानेकुरा सिजन अनुसार खानुपर्छ। यो के को सिजन? आँपको सिजन। अनि यार खाजामा मासु ल्याएर दिने, भात ल्याए पनि भातमा आँपसँग खान्छु, किनकि यो आँपको सिजन हो। के भन्छ? अनि यो भात चाहिँ कति तातो? मैले फ्रिजमा राखेको छु, म फ्रिजबाट भात ल्याउँछु अनि खान्छु। यो हो नि त तरिका, मिठो आँप।
What?
अनि त्यसपछि चिसो भात। कति साह्रो गर्मी हो, नुहाउन पनि सकिँदैन। कति साह्रो तातो पानी, छ्या। ओइ, नुहाउनु पर्दैन? एक महिनादेखि एउटै लुगा लाएर बसेको छस् त, सुँगुर जस्तो।
ह्या नुहाउँदिनँ म, तातो न तातो पानी आउँछ, त्यो ट्याङ्की तातेर छोइन सक्नुहुन्छ पानी, नुहाउँदिनँ म। लु नुहा नुहा, सुँगुर भएर गनाएरै बस् त। ओए आज नुहाउन जा, एक ट्याङ्कर नयाँ पानी हालेको छ, चिसो चिसो छ, अलिअलि घाम धमिलो हुँदै नुहा, नभए तातो भएर फेरि ननुहाउलास्। हो र? यस, आज त चिसो पानीले नुहाउने। बाबु ढोका खोल्न, कत्रो बेर लाग्यो नुहाउन? आफूलाई पेट च्यापिसक्यो। भएन र। यसको कत्रो बेर लगाएको होला छोराले, मार्ने भयो मलाई। अब छिमेकीकोमा गएर गरेर आउनु पर्यो। धेरै पछि चिसो पानीले नुहायो, कम्ता मजा भएन। हट। नुहाएर आइस बाबु? अँ, धेरै पछि नुहाएको कस्तो आनन्द हुँदो रहेछ भित्रैदेखि। अब खुरुक्कन त्यो एक ट्याङ्कर पानीको पैसा ले। दिनभरि नुहाएर तैँले एक ट्याङ्कर पानी एक दिनमा सकिस्। मलाई टोइलेट लागिरहेको थियो, तै पनि तैँले खोलिनस्। छिमेकीकोमा गएर लाज मर्दो, छिमेकीकोमा गएर मैले टोइलेट गरेको। समर सिजन आयो, के लाउनु? 10वटा मात्र सर्ट्स छ, त्यही पनि अस्ति सब, अस्तिकै पालि, अस्तिकै वर्षमा सब लाएर टिकटक बनाइसकेँ, रिल बनाइसकेँ। त्यही लाएर बनायो भने त थाहा पाइहाल्छ नि। ड्याडीलाई भनेर नयाँ किन्न लाउनु पर्यो। अघिल्लो 5 वर्ष काम गरे जस्तो यो वर्ष पनि यही कट्टुले काम गर्ने भयो। यो कलेजको भेस्ट यार कहिले लगाएको थिइनँ, कहिले काम लाग्छ भनेको यार, गर्मी महिनामा बल्ल काम लाग्यो। यति भएपछि योपालिको गर्मी महिना पनि टर्ने भयो। कति साह्रो गर्मी भएको छ्या। तँ कस्तो तालको मान्छे हो? तँलाई गर्मीमा गर्मी मन पर्दैन, जाडोमा पनि कति साह्रो जाडो भएको, गर्मीमा कति साह्रो गर्मी भएको, पानी पर्ने सिजनमा पनि कति साह्रो पानी परेको, कति साह्रो बाटो हिलो भएको, चाडबाडको समयमा कति धेरै हल्ला भएको। अनि तँलाई कुन चाड चाहिँ मनपर्छ भन् त? तँलाई कुन मौसम मनपर्छ भन्? साँच्ची हो त, गर्मीमा धेरै गर्मी हुन्छ, जाडोमा धेरै जाडो, र अरू मौसममा पनि खासै राम्रो फिल हुँदैन। भनेपछि यो पृथ्वी नै मेरो लागि बनेको होइन कि क्या?
What?
हे एलोन मस्के दाजु, एलोन मस्के दाजु, मलाई पनि तिमीसँगै मार्सतिर लैजाऊ। तिमी पनि नेवार, म पनि नेवार। यत्तिकै छेत्री हालेको मैले नाममा, छेत्री बाहुन केटी पट्याउनको लागि। मास्के दाजु, मलाई पनि लग।
यो नेपालीहरूको काम रहेन रहेछ, जे पायो त्यो हल्ला फैलायो। एलोन मास्के होइन म, एलोन मस्क हो म, एलोन मस्क। गफाडी नेपालीहरू। फेरि पनि एलोन मास्के भनेर कसैले भन्यो भने मैले बनाएको रकेटमा पृथ्वी बाहिर पठाइदिन्छु अनि फिर्ता ल्याउँदिनँ म तिमीहरूलाई, उतै छोडिदिन्छु। मास्के, मास्के, मस्क, it's Musk.
बल्ल रेनी सिजन सुरु भयो, अब आनन्द आउने भयो। छ्या, कति धेरै हिलो हो यो, भ्यागुता कति कराएको।